Hello everyone, welcome to my mini vlog. आज चाहिँ हामी सल्लाघारी जाँदैछौँ। अनि नानी र म जानुको मेन रिजन चाहिँ आज गाउँबाट सामान पठाइदिनु भएको थियो, अनि त्यही लिनको लागि जान लागेको। उता त्यही सल्लाघारीमा ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, त्यही भएर। अनि उता चाहिँ मेरो बाबु र मेरो हस्बेन्ड चाहिँ उता फुटबल खेल्न जान लाग्नुभएको हो। रुममा बस्दा बस्दै हल्का बोर पनि लागिराखेको थियो कि, अनि अब हल्का बाहिर फ्रेस पनि भइन्छ, अनि सामान पनि लिएर आऊँ भनेर चाहिँ जान लागेको नानी र म चाहिँ। अनि हामी चाहिँ पहिला सल्लाघारी पुग्यौँ। सल्लाघारी पुगिसकेपछि चाहिँ हामी उता गेम खेल्ने ग्राउन्डतिर जान लाग्यौँ। उता बाबुहरू त्यतै जान लाग्नुभएको थियो नि त, हामी पनि उहाँहरूसँगै नै गयौँ। तर अलि उता ग्राउन्डमा छिर्ने बाटोमा चाहिँ हल्का धेरै नै फोहोर रहेछ। अन्त पानी परेको, धन्न पानी परेको थिएन र अलि ठिकै थियो, नत्र चाहिँ एकदमै बाटो चाहिँ खराबै हुन लागिसकेको छ। त्यही पनि गयौँ। अलि उता बाटो क्रस गरिसकेपछि चाहिँ अब ग्राउन्ड चाहिँ एकदमै राम्रो थियो। बल खेल्ने ठाउँमा पुगिसकेपछि चाहिँ साथीहरू पनि आइसक्नु भएको थियो बाबुहरूको। अनि अरू अरू धेरै मान्छे पनि हुनुहुन्थ्यो उता, क्रिकेट बास्केटबल खेल्ने, गाडी सिक्ने मान्छेहरू पनि। अनि ग्राउन्डको वरिपरि चाहिँ फुलहरू फुलेको थियो। अनि हामी चाहिँ त्यतैतिर गयौँ नानी र म चाहिँ फुलहरू टिप्नको लागि। बाबुहरूलाई चाहिँ त्यही गेम खेल्नको लागि छोडिदियो। अनि मैले चाहिँ यता फुल टिप्दै थिएँ, तर मेरो बलले काम नगरेर बल्ल बल्ल थोरै फुल टिपेँ कि फुल त्यो चुटेकै थिएन कि फुल चाहिँ। अनि त्यही भएर अनि पछाडि मैले चाहिँ अनि थोरै फुल टिपेँ। अनि नानीले पनि टिप्न जानुभयो फुल चाहिँ, नानीले पनि टिप्नुभयो। सेतो रातो थरी थरी कलरको फुलहरू थियो। अनि यता चाहिँ नानीले म टिप्छु भन्दै जानुभएको थियो। अनि फेरि मैले चाहिँ बुके बनाउन लागेँ। अनि तर त्यो बानीपुरा चाहिँ के नपाएर यत्तिकै समातिराखेको थियो। यस्तो भएको थियो बुके चाहिँ, एकदमै राम्रो देखेको थियो। त्यसपछि चाहिँ हामी चटपटे खान गयौँ त्यही ग्राउन्डमै। अनि दुईजना मिलेर मस्त गफ हान्दै चटपटे खान लाग्यौँ। तर हाम्रो सामान चाहिँ आएन त्यति बेलासम्म पनि, चटपटे खाएर सक्ने बेलासम्म पनि। अनि सामान चाहिँ उता अङ्कलको घरतिर गएको रहेछ, त्यो लिनको लागि भनेर हामी फेरि उता सल्लाघारी चोकनिर गयौँ, गाडी पाइएन। अनि नानी र म चाहिँ रुम फर्क्यौँ कि। अनि मेरो हस्बेन्ड चाहिँ पठाउ गरेर गएर सामान लिएर आउनुभयो। अनि यहाँ चाहिँ सामान लिएर आइसक्नु भएको थियो, गएको यताउति चाहिँ भिडियो बनाएन। अनि यहाँ चाहिँ यो भित्र चाहिँ खजुरी थियो कि, अनि यहाँ चाहिँ खोल्दै हुनुहुन्थ्यो। हामी चाहिँ एकदमै धेरै एक्साइटेड थियौँ, किनकि अब सामान चाहिँ अरू पनि पठाइदिनु भएको थियो, पिठोहरू, लसुन यताउति सबै पठाइदिनु भएको थियो कि। तर हामी चाहिँ मेन चाहिँ खजुरीको र आँपको वेटिङमा थियौँ नि त। अनि यो चाहिँ गाउँबाट पठाइदिनु भएको उतै फुलेको चाहिँ खजुरी हो। यो खजुरी चाहिँ मैले फर्स्ट टाइम देखेको, सानो खालको खजुरी अरे। अनि यो चाहिँ आँप भयो। म चाहिँ मेन चाहिँ यही आँपको लागि एक्साइटेड थिएँ। अब आँपको मौसम आयो नि त, अनि काँचो आँप खानालाई एकदमै एक्साइटेड थिएँ। अनि त्यसपछि काटेर नुन खुर्सानीमा मोलेर सबैजना मिलेर खान लाग्यो। एकदमै अमिलो, एकदमै मिठो थियो। अनि आजको भ्लग चाहिँ यति नै। Thank you for the watching. See you in the next vlog. Bye bye.